हामीले मुक्ति पाउनु पर्दछ। आमेन। यहाँनिर चाहिँ हामी अद्भुत एउटा कुरालाई हामी पाउँदछौँ कि स्वर्ग मुनि अनि मानिसहरूको बिचमा अरू कुनै त्यस्तो नाउँ दिएको छैन जसको नाउँमा चाहिँ, जुन नाउँमा चाहिँ जसद्वारा चाहिँ मुक्ति हामीलाई उपलब्ध हुन्छ। अनि यहाँ चाहिँ येशू ख्रीष्टको नाउँमा चाहिँ हामीले येशू ख्रीष्टमा चाहिँ हामीले मुक्ति पाएको कुराहरू हामी देख्न सक्दछौँ। विशेष गरी यो संसारमा एउटै मात्रै 100% होइन, 100% मानिस, 100% परमेश्वर जो येशू ख्रीष्ट हुनुहुन्छ। हरेक संसारका मानिसहरूलाई आवश्यक पर्ने भनेको चाहिँ पहिलो कुरा मुक्ति हो। अनि यो मुक्तिको निम्ति चाहिँ अरू कुनै नाउँ दिएको छैन, एउटै मात्रै नाउँ छ, त्यो चाहिँ येशू ख्रीष्ट हो। अनि त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामी सबैजना विश्वासीहरू किन सुसमाचार प्रचार गर्छौँ हामी, होइन, किन अरू मानिसहरूलाई हामी बताउँदछौँ? कारण येशू ख्रीष्टमा चाहिँ मुक्ति छ, येशू ख्रीष्टमा चाहिँ अनन्त जीवन छ, येशू ख्रीष्टमा चाहिँ शान्ति छ, येशू ख्रीष्टमा चाहिँ कृपा छ, दया छ। यसकारण हामी यो नाउँलाई प्रचार गर्दछौँ। यसकारण हामी यो नाउँको विषयमा हामी अरू कसैलाई बताउँदछौँ। यस कारणले गर्दाखेरि यो नाउँमा चाहिँ मुक्ति छ, अनन्त जीवन छ भनिकन हामी सबैलाई बताउँदछौँ। यस कारणले गर्दाखेरि हरेक संसारका मानिसहरूलाई चाहिँ ख्रीष्ट आवश्यकता छ, होइन। उनीहरूलाई चाहिँ न त धन सम्पत्ति, होइन, हामीले संसारमा धन सम्पत्ति थुपारेर पनि, हामीले संसारमा, होइन, त्यहाँ चाहिँ महँगो गाडीमा चढे पनि, संसारमा अत्यन्त ब्रान्डेड चिजहरूलाई अपनाए तापनि, सम्पूर्ण भएका मूल्यवान चिजहरूलाई अपनाए तापनि हामी कुनै पनि कुराहरूले, हाम्रो दान दक्षिणाले, हाम्रो त्यहाँ चाहिँ तीर्थयात्राले, हाम्रो चाहिँ अन्य कुराहरूले चाहिँ हामीलाई कहिले पनि मुक्ति दिन सक्दैन थियो, होइन, र अहिले पनि सक्दैन, होइन, हिजोको दिनमा पनि सक्दैन थियो, आज पनि सक्दैन यो कुराले मुक्ति दिनको निम्ति, र भोलि पनि यो कुराले हामीलाई मुक्ति दिन सक्दैन। तर संसारमा मानिसहरूले मुक्ति पाउनको निम्ति एउटै चिज, एउटै व्यक्तिलाई स्वीकार गर्नुपर्छ, विश्वास गर्नुपर्छ, त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जुन हामी तपाईँ र मैले विश्वास गरेका छौँ। अनि त्यही भएर हामीले मुक्ति पाएका छौँ। हामीसँग मुक्ति छ, हामीसँग अनन्त जीवन छ, हामीसँग त्यो स्वर्ग छ, स्वर्गको परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामी यो नाउँलाई प्रचार गर्न आवश्यक छ, यो नाउँलाई हामीले बताइदिन आवश्यक छ, यो नामको विषयमा अरूलाई जानकारी दिन आवश्यक छ। अनि तिमीले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ, तिमीलाई चाहिँ ख्रीष्टको आवश्यक छ, तिमीसँग चाहिँ ख्रीष्ट हुन चाहनुहुन्छ, तिम्रो निम्ति पनि ख्रीष्टले रगत बगाउनु भएको छ। होइन, हरेक संसारका मानिसहरूलाई चाहिँ ख्रीष्ट आवश्यकता छ। यस कारणले गर्दाखेरि यो कुरा हामीले बुझेका छौँ, यस कारण हामीले विश्वास गऱ्यौँ। अब हामीले अरूलाई बताउन आवश्यक छ। त्यहाँ चाहिँ मत्ती 28:18-20 मा येशू ख्रीष्टले किन भन्नुभयो, जाओ सारा संसारलाई सुसमाचार सुनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, हेर युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु। हाम्रो परमेश्वर चाहिँ अनन्तसम्म साथमा रहनुहुने परमेश्वर हुनुहुन्छ, होइन। यदि कसैले हुनुहुन्न भन्छ भने त्यसले झुट बोलिरहेको छ, होइन, कि त उसलाई थाहा छैन। यस कारणले गर्दाखेरि हामी प्रत्येकले जान्नुपर्छ कि हाम्रो साथमा परमेश्वर हुनुहुन्छ, जो अनन्त समय हामीसँग रहनुहुने परमेश्वर हुनुहुन्छ, जो अनन्तको निम्ति हाम्रो निम्ति हामीलाई अनन्तको जीवन दिनुभएको छ, होइन, कहिल्यै पनि नाश नहुने जीवन, होइन। परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। यसकारण हाम्रो विरुद्धमा को उठ्ने? होइन, हाम्रो विरुद्धमा चाहिँ कोही पनि त्यस्ता व्यक्तिहरू छैनन् जो चाहिँ, होइन, हाम्रो विरुद्धमा उसले चाहिँ हाम्रो मुक्तिलाई खोसेर लान सक्दछ। होइन, त्यो मुक्ति चाहिँ अनन्तको निम्ति परमेश्वरले हामीलाई दिइसक्नु भएको छ। होइन, हामी चाहिँ स्वर्गको नागरिकहरू हौँ, होइन, हामी अनन्त जीवन पाइसकेका मानिसहरू हौँ। अब यो कुरालाई चाहिँ हामीले पनि बताउन आवश्यक छ, कारण बाइबलले भन्छ संसारमा स्वर्ग मुनि अनि मानिसहरूको बिचमा अरू कुनै नाउँ दिएको छैन मुक्तिको निम्ति, एउटै मात्रै नाम छ, त्यो येशू नाम। अनि एउटै मात्र नाम छ, त्यो येशू नाम। कारण यो चाहिँ लेखिएको छ, यो चाहिँ लेखिएको छ। यसकारण हामी त्यो येशू ख्रीष्टलाई प्रचार गर्न आवश्यक छ, होइन, त्यो येशू ख्रीष्टलाई विश्वास गर्न आवश्यक छ र अनन्त जीवनको भागीदार हुन आवश्यक छ। अनि यदि हामीले विश्वास गरेका छौँ भने पक्कै पनि हामीसँग मुक्ति छ, हामीसँग अनन्त जीवन छ र यो जीवन चाहिँ हामीले अरूलाई पनि बताउन आवश्यक छ र यो जीवनको निम्ति हामीले पनि अरूको निम्ति प्रार्थना गर्न आवश्यक छ ताकि उनीहरूले पनि विश्वास गरून् भनेर। त्यस कारणले गर्दाखेरि हामीले यो कुरालाई बुझ्न आवश्यक छ, यो कुरालाई जान्न आवश्यक छ र यो विषयमा हामीले बताउन आवश्यक छ। आउनुहोस्, हामी मुख्य वचनमा जानेछौँ। प्रार्थना गरेर हामी पास्टरबाट स्वागत गर्छौँ। प्रभु, हामी हजुरलाई धन्यवाद दिन्छौँ यो समय यस घडीको निम्ति, प्रभु मुख्य वचनको निम्ति हामी तपाईँको हातमा राख्छौँ। तपाईँले सहायता गर्नुहोस्, आशिष गर्नुहोस्, डोर्याउनु भएको होस्। प्रभु, यो भेटीलाई तपाईँको हातमा राख्छौँ, तपाईँले पनि आशिष गर्नुभएको सबै कुरा हजुरको हातमा राख्दै माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन।
जय मसीह सबैलाई। हुन्छ, परमेश्वरलाई महिमा होस् यो समयको लागि। अब अत्यन्त सुन्दर वचन हामीले सुन्यौँ कि संसारको हरेक मानिसलाई येशू ख्रीष्टको आवश्यकता छ।
होइन? किनकि उहाँ चाहिँ जीवन दिने परमेश्वर हुनुहुन्छ अनि उहाँ जीवन दिनको लागि, हामीलाई प्रेम गर्नको लागि जहिले पनि तयार हुनुहुन्छ, होइन? अनि अत्यन्तै सुन्दर वचनको लागि परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस्, हामी पहिलो कोरिन्थी 12 अध्यायलाई खोल्दै हामी खडा हुन सक्छौँ। जो जुन तपाईँहरूलाई सजिलो हुन्छ, तपाईँहरू बाइबल खोलेर खडा हुन सक्नुहुनेछ। हामी पहिलो कोरिन्थी 12 अध्यायको 31 पदलाई र 13 अध्यायको 13 पदलाई हामी पढ्नेछौँ। ल, हामी खडा भएर परमेश्वरको वचनलाई हामी पढ्नेछौँ र तपाईँहरूसँग बाइबल छैन भने सुन्न पनि सक्नुहुनेछ। यहीँ लेखिएको छ पहिलो कोरिन्थी 12 को 31 पदमा, तर सबैभन्दा असल वरदानहरूका निम्ति उत्सुकतापूर्वक लालसा गर, अनि अझै पनि म तिमीहरूलाई सर्वोत्तम मार्ग देखाउँछु। अनि 13 को 13 पदमा हेर्छौँ भने, अनि अब विश्वास, आशा, प्रेम यी तीन कुरा रहन्छन्, तर यिनमा सबैभन्दा ठुलो चाहिँ प्रेम हो। हामी यो 13 को 13 पदलाई हामी एकचोटि सबैले पढौँ न ल, 1 2 3।
अनि अब विश्वास, आशा, प्रेम तीनवटा कुराहरू रहन्छन्, तर यिनीमा सबैभन्दा ठुलो चाहिँ
अनि अब झन् झन् विश्वास, आशा, प्रेम यी तीन कुरा रहन्छन्, तर यिनमा सबैभन्दा ठुलो चाहिँ प्रेम हो।
यिनमा सबैभन्दा ठुलो चाहिँ के हो?
प्रेम,
ठुलो चाहिँ के रहेछ?
प्रेम
हुन्छ, हामी बस्न सक्छौँ। अब विश्वास, आशा र प्रेम यी तीन कुरा रहन्छन् अन्तसम्म, अनन्तसम्म, तर यी तीन कुराहरूमध्ये पनि सबैभन्दा ठुलो चाहिँ के हो?
प्रेम,
प्रेम हो, होइन? तपाईँले छेउको साथीलाई भनिदिन सक्नुहुन्छ, होइन? सबभन्दा ठुलो चाहिँ
सबभन्दा
के रहेछ?
सबभन्दा ठुलो चाहिँ
प्रेम,
सबभन्दा ठुलो के रहेछ?
प्रेम।
प्रेम,
सबभन्दा ठुलो चाहिँ के रहेछ?
प्रेम,
हाम्रो जीवनमा सबभन्दा ठुलो चाहिँ प्रेम रहेछ, होइन?
प्रेम,
अनि मेरो जीवनमा सबभन्दा ठुलो चाहिँ प्रेम रहेछ, होइन?
प्रेम।
जो चाहिँ अनन्तसम्म हुनुहुनेछ, जो चाहिँ अनन्तसम्म हुनुहुनेछ। अनि आज हामी एउटा विषयमा हामी हेर्नेछौँ, अनि सर्वोत्तम मार्ग चाहिँ प्रेम हो, होइन? 13 अध्यायको हामी शीर्षकमा हामी पाउँछौँ सर्वोत्तम मार्ग प्रेम भनेर। अनि आजको विषय नै यही रहनेछ कि सर्वोत्तम मार्ग चाहिँ प्रेम। तपाईँलाई को कोलाई अल्छी लागेछ? अल्छी लागेछ? अल्छी लागेछ भने तपाईँहरू मुख धोएर आउनु सक्नुहुन्छ, पानी खाएर आउनु सक्नुहुन्छ। मलाई निदाएको पटक्कै मन पर्दैन, होइन? हाई गरेको मन पर्दैन, सिधै हो, म सिधै भन्छु, हाई गरेको मलाई मन पर्दैन, कुरा गरेको मन पर्दैन, त्यसपछि अल्छी लागेको मलाई मन पर्दैन। तपाईँहरूले प्रचार आएर अगाडि गर्नुभयो भने पनि म त्यो गर्दिनँ कुनै पनि हालतमा, होइन? तपाईँले हाई गर्नुभयो भने मलाई अल्छी लाग्छ, अनि तपाईँहरूले कुरा गर्नुभयो भने पनि अल्छी लाग्छ। त्यो भएर दया गरेर तपाईँहरूले हाई नगर्नु, अल्छी नगर्नु होला। हाई जति घरमा गएर तपाईँहरूले गर्नु होला है त। हामी केही समय परमेश्वरको वचनबाट हामी सुन्नेछौँ। अनि परमेश्वरको वचन सुन्दाखेरि जहिले पनि हाम्रो कानहरूलाई चाहिँ कत्रो बनाउनुपर्छ?
हात्तीको जस्तो।
हात्तीको जत्रो कान बनाउन आवश्यक छ, होइन? ठुल्ठुलो सुन्नको लागि। अनि संसारमा जब हामी प्रेमको विषयमा हेर्छौँ भने अनि यो अत्यन्तै रोचक विषय हो, होइन? सबैलाई प्रेम मनपर्छ, सबैलाई प्रेम मनपर्छ। अनि यहाँ विश्वासी जीवनमा पनि हेर्छौँ भने अनि यो प्रेमको विषयमा प्रचार गरेको हामीलाई मनपर्छ, होइन? विशेष गरी जवानहरूलाई अनि यो विषय अत्यन्तै रोचक हुनसक्छ, अत्यन्तै चाखलाग्दो विषय हुनसक्छ, विशेष गरी जवानहरूलाई, होइन? प्रेमको विषयमा। अनि यो हामीले बुझ्न आवश्यक छ, होइन? प्रेम के हो, वास्तविक प्रेम के हो, परमेश्वरले हामीलाई कसरी प्रेम गर्नुभएको छ, एउटा मानवीय प्रेम के हो भन्ने विषयमा हामीले बुझ्न आवश्यक छ। अनि संसारमा जति पनि सम्बन्धहरू छ र हरेक सम्बन्धहरूमा कहीँ न कहीँ प्रेम जोडिएको छ, होइन? आमा बुवासँग र छोराछोरीसँगको जुन एउटा सम्बन्ध छ त्यहाँ चाहिँ प्रेम जोडिएको छ। जब हामी सानो हुन्छौँ बच्चा अवस्थामा, त्यहाँ चाहिँ हामी आमा बुवाको नजिक हुन्छौँ। अनि आमा बुवाको नजिकको जुन एउटा सम्बन्ध छ त्यो सम्बन्ध चाहिँ प्रेमले जोड्ने कार्य गर्दछ, होइन? त्यस पछाडि हामी स्कुल जान्छौँ, हामी विद्यार्थी यदि हौँ भने, विद्यार्थी थियौँ भने, अनि कुनै न कुनै समयमा गएर हामी शिक्षकहरूसँग हाम्रो सम्बन्ध थियो, त्यहाँ चाहिँ पनि प्रेमले जोडिरहेको थियो, होइन, त्यो सम्बन्ध। त्यस पछाडि हाम्रो विशेष साथीहरू थियो, मित्रहरू थियो, अनि त्यो मित्रताको प्रेमलाई, सम्बन्धलाई पनि त्यहाँ चाहिँ प्रेमले जोडेको हामी देख्न सक्छौँ। त्यसपछि हामीले विवाह गऱ्यौँ, विवाह गर्नेवाला छौँ, अनि यो विवाहको सम्बन्धहरूलाई पनि प्रेमले नै जोड्ने गर्दछ। अनि भनेपछि कहीँ न कहीँ हेर्नुहोस् त, हरेक सम्बन्धहरूमा यो प्रेमले जोड्ने कार्य गरेको हामी थाहा गर्न सक्छौँ। अनि भनेपछि यदि हामीलाई हेर्नुहोस् त प्रेमको विषयमा थाहा भएन भने अनि धेरै कुराहरू हामीले गुमाइरहेका हुन्छौँ। अनि जब हामी संसारको प्रेमलाई होइन, अर्थात् मानवीय प्रेमलाई हेर्छौँ भने चाहिँ विशेष गरी मानवीय प्रेम चाहिँ एउटा भावनाहरूबाट उत्पन्न भएको हामी पाउँदछौँ होइन। मानवीय प्रेमहरू चाहिँ जुनसुकै प्रेम, जुनसुकै सम्बन्ध किन नहोस् होइन, तर त्यहाँ छेउ भएको त्यो प्रेम चाहिँ भावनाबाट उत्पन्न भएको हामी देख्न सक्छौँ। जस्तो कि मलाई कसैले प्रेम गर्छ भने म पनि उसलाई प्रेम गर्छु होइन। यदि उसले मलाई प्रेम गरेन भने म पनि गर्दिनँ होइन। उसले मलाई जति प्रेम गर्छ म पनि त्यति नै प्रेम गर्छु। किन भन्दाखेरि यो मानवीय प्रेमहरू चाहिँ, संसारमा भएको प्रेमहरू चाहिँ भावनाबाट उत्पन्न भएको छ। अनि जब एउटा पुरुष र एउटा स्त्री जब एउटा प्रेममा गाँसिन्छन् भने उनीहरूको प्रेम जब गाढा हुँदै जान्छ, जब उनीहरू नजिक हुन्छ भने तिनीहरू चाहिँ अत्यन्तै खुसी हुन्छ होइन। तिनीहरू एकदमै संसारमा मैले केही नै पाएको जस्तो उनीहरू अत्यन्तै सफल भएको उनीहरूले आफूलाई अनुभव गर्दछ होइन। त्यस पछाडि कारणवश यदि त्यो सम्बन्ध टुट्यो भने अनि त्यही व्यक्तिहरू संसारको सबैभन्दा दुःखी व्यक्तिहरू बन्दछ। किन भन्दाखेरि यो मानवीय प्रेम चाहिँ भावनाबाट उत्प्रेरणा भएको छ, भावनाबाट यो चाहिँ उत्पन्न भएको छ, जसको कारणले गर्दाखेरि अनि यो भावना चाहिँ कहिले पनि स्थिर रहन सक्दैन होइन। भावना चाहिँ स्थिर हुन सक्दैन, यो चाहिँ कहिलेकाहीँ तलमाथि हुँदछ होइन। अनि हाम्रो यो प्रेम चाहिँ, मानवीय प्रेम चाहिँ भावनाबाट भएको कारणले गर्दाखेरि यो प्रेमहरूले कहिलेकाहीँ हामीलाई दुःखी पनि बनाइदिन्छ, कहिलेकाहीँ हामीलाई खुसी पनि बनाइदिन्छ, कहिले हामी हाँस्छौँ पनि त्यही प्रेमको कारणले गर्दाखेरि, कहिलेकाहीँ यही प्रेमको कारणले गर्दाखेरि हामी रुन पनि सक्छौँ होइन। अनि यो कुरो सायद हामीले हाम्रो जीवनमा अनुभव गरेको पनि हुन सक्दछ होइन। सायद हामीले यो प्रेमलाई अनुभव गरेको छौँ कहीँ न कहीँ। अनि यसकारण यो सांसारिक प्रेम र मानवीय प्रेमहरू चाहिँ एउटा भावनाबाट उत्पन्न भएको हामी देख्न सक्छौँ। जस्तो कि हामीले एउटा कुरो थाहा गर्न सक्छौँ कि संसारले चाहिँ प्रेमलाई जोख्न चाहन्छ होइन। संसारले चाहिँ प्रेमलाई नाप्न चाहन्छ एक हिसाबले, एउटा क्वान्टिटीमा, सङ्ख्यामा संसारले चाहिँ प्रेमलाई हेरिरहेको छ। जस्तो कि तिमी मलाई कति प्रेम गर्छौ होइन, तिमी मलाई कति प्रेम गर्छौ होइन। मतलब यो कति भन्ने शब्द कसरी आयो त भन्दाखेरि उनीहरूले प्रेमलाई जोखिरहेको छ कहीँ न कहीँ होइन। प्रेमलाई तिनीहरूले नापिरहेको, एउटा मापदण्डमा ल्याउने प्रयास गरिरहेको छ। जस्तो कि म कसैलाई धेरै प्रेम गर्छु भने उसको निम्ति म धेरै कुराहरू गर्न सक्छु होइन। उसको निम्ति म जे पनि गर्न सक्छु, जे पनि गर्नको लागि म तयार हुन्छु, किनकि मैले उसलाई धेरै प्रेम गरेको छु। यदि म कसैलाई थोरै प्रेम गर्छु भने उसको निम्ति म थोरै कुराहरू गर्न सक्छु होइन। यदि म कसैलाई प्रेम गर्दिनँ भने उसको निम्ति म केही पनि गर्न सक्दिनँ, म वास्तै गर्न सक्दिनँ होइन। किन यस्तो हुन्छ भन्दाखेरि मानवीय प्रेममा चाहिँ विभेद छ होइन। मानवीय प्रेमहरू चाहिँ कहिले घटी पनि हुनसक्छ, कहिले कमी पनि हुनसक्छ। यहाँ चाहिँ विभेद छ। अनि कहिलेकाहीँ म प्रेम नगर्न पनि सक्छु, म सबैलाई एक समान प्रेम गर्न सक्दिनँ मानवीय प्रेमले चाहिँ। अनि जसरी म मिलनलाई प्रेम गर्छु त्यति नै प्रेम म विशाल भाइलाई नगर्न पनि सक्छु होइन। जति म यहाँ भाइ अनिसलाई प्रेम गर्छु त्यति नै म कविराज दाइलाई म प्रेम नगर्न पनि सक्छु होइन। मानवीय प्रेम चाहिँ जोखिएको छ एक हिसाबले, संसारले नाप्ने काम गर्दैछ मानवीय प्रेमलाई। कति चाहिँ ल तिमीले मलाई कति प्रेम गर्छौ होइन, के तिमी मलाई प्रेम गर्छौ, कति प्रेम गर्छौ होइन। त्यो तरिकाले संसारले चाहिँ प्रेमलाई एउटा जोखिरहेको हामी देख्न सक्छौँ। अनि एउटा हाम्रो सोचमा चाहिँ के छ भने मैले उसलाई मनपर्ने कुराहरू यदि गरिदियो भने उसले मलाई धेरै प्रेम गर्न सक्छ होइन। यदि मैले उसलाई उपहारहरू मैले दियो भने उसले मलाई धेरै प्रेम गर्न सक्छ होइन। जस्तो कि मैले मिलनलाई धेरै उपहारहरू मैले दियो भने मिलनले मलाई प्रेम गर्न सक्छ होइन। मैले कविराज दाइलाई मलाई धेरै वास्ता गर्यो भने उहाँले पनि मलाई वास्ता गर्नुहुन्छ, मलाई पनि प्रेम गर्नुहुन्छ। अनि उसले भनेको मैले सबै कुराहरू मैले मानिदिएँ भने, गरिदियो भने, सही कुराहरू मैले गरिदिएँ भने उसको निम्ति उसले मलाई धेरै प्रेम मलाई गर्न सक्छ। अनि हाम्रो सोचमा चाहिँ ती कुराहरू छ होइन, हाम्रो सोचमा चाहिँ ती कुराहरू छ। अनि तर कतिचोटि हामी बाइबलमा भएको परमेश्वरको प्रेमलाई पनि यसरी नै मूल्याङ्कन गरिरहेका हुन्छौँ होइन। परमेश्वरले जुन प्रेम मानिस जातिलाई गर्नुभएको छ त्यो प्रेम चाहिँ अत्यन्तै अलग छ, त्यो प्रेम चाहिँ अत्यन्तै पृथक छ।
र त्यो प्रेम चाहिँ अत्यन्तै फरक छ। मानवीय प्रेम चाहिँ एउटा संसारले नाप्दैछ, जोख्दैछ, सङ्ख्यामा हेर्दैछ भने, अनि हामी कतिचोटि के सोच्छौँ भन्दाखेरि मैले यो कुराहरू गरेँ भने उसले मलाई धेरै प्रेम गर्छ, अनि यो कुराहरू मैले गरिदियो भने उसले मलाई धेरै प्रेम गर्न सक्छ। अनि बाइबलको परमेश्वरले गर्नुभएको प्रेमलाई पनि हामीले कतिचोटि त्यही तरिकाले हामीले सोचिरहेका छौँ, त्यही मूल्याङ्कन हामीले गरिरहेका छौँ। परमेश्वरको प्रेमलाई पनि कतिचोटि हामी नापिदिन्छौँ। मैले परमेश्वरको निम्ति धेरै प्रार्थना गरेँ भने परमेश्वरले मलाई धेरै प्रेम गर्नुहुन्छ, होइन? मैले परमेश्वरको सेवा गरेँ भने सायद परमेश्वरले मलाई धेरै प्रेम गर्नुहुन्छ। मैले परमेश्वरलाई दियो भने परमेश्वरले मलाई धेरै प्रेम गर्नुहुन्छ। म निरन्तर सङ्गति गयो भने परमेश्वरले मलाई धेरै प्रेम गर्नुहुन्छ। यसको मतलब यो होइन कि फेरि परमेश्वरलाई दिनु हुँदैन, प्रार्थना गर्नु हुँदैन, सेवकाई गर्नु हुँदैन भनेको होइन मैले फेरि, तर प्रेमको सम्बन्धमा मैले तपाईँलाई बताउँदैछु। संसारमा त्यस्तो कुनै पनि कुराहरू छैन जुन कुराहरू गरेर मैले परमेश्वरको प्रेमलाई म धेरै प्राप्त गर्न सक्छु, होइन? कुनै पनि कुराले हामी परमेश्वरलाई इम्प्रेस हामी बनाउन सक्दैनौँ। मानवीय प्रेमलाई चाहिँ म इम्प्रेस गरेर सायद म धेरै प्रेमलाई म प्राप्त गर्न सक्छु, होइन? तर परमेश्वरको जुन प्रेम छ त्यो प्रेम चाहिँ म परमेश्वरलाई इम्प्रेस पारेर परमेश्वरले मलाई धेरै प्रेम गरोस् भन्ने खालको तरिकाले मैले त्यो परमेश्वरको प्रेमलाई म पाउन सक्दिनँ। यो प्रेम अत्यन्तै पृथक छ, होइन? यो प्रेमलाई हामी क्वान्टिटीमा राख्न सक्दैनौँ। परमेश्वरको प्रेम अत्यन्तै असीमित छ। यहाँ चाहिँ कुनै पनि विभेद छैन। परमेश्वरले कसैलाई घटी, कसैलाई कमी, कसैलाई धेरै प्रेम गर्नुहुन्न। सेवा गर्ने व्यक्तिलाई पनि परमेश्वरले त्यति नै प्रेम गर्नुहुन्छ, एउटा मण्डलीको पास्टरलाई पनि त्यति नै प्रेम हुन्छ परमेश्वरले, एउटा बाल सङ्गतिको नानीलाई पनि परमेश्वरले त्यति नै प्रेम गर्नुहुन्छ, एउटा निरन्तर सङ्गति आउने व्यक्तिलाई पनि परमेश्वरले त्यति नै प्रेम गर्नुहुन्छ, वर्षमा एकचोटि सङ्गति आउनेलाई पनि परमेश्वरले त्यति नै प्रेम गर्नुहुन्छ। विभेद छैन यो प्रेममा। मानवीय प्रेममा चाहिँ हो, त्यहाँ चाहिँ विभेद छ, कसैलाई घटी कसैलाई कमी, अनि धेरै प्रेम गर्ने लोग चाहिँ धेरै कुराहरू गर्न सक्दछ। तर परमेश्वरले हरेकलाई बराबर प्रेम गर्नुभएको छ। विश्वासीलाई पनि त्यति नै प्रेम गर्नुभएको छ, अविश्वासीलाई पनि त्यति नै प्रेम गर्नुहुन्छ परमेश्वरले। हो, विश्वासीलाई परमेश्वरले आफ्नो कार्यको निम्ति प्रयोग गर्न सक्नुहुन्छ, तर अविश्वासीलाई पनि परमेश्वरले त्यति नै प्रेम गर्नुभएको छ जति मण्डलीलाई, विश्वासीलाई परमेश्वरले प्रेम गर्नुभएको छ। हामी नसोचौँ कि मैले धेरै आराधना गरेर, होइन, मैले धेरै प्रार्थना गरेर, अनि मैले राम्रो राम्रो कुराहरू गरेर, अनि परमेश्वरलाई यो गरेर, परमेश्वरलाई त्यो गरेर म परमेश्वरको धेरै प्रेम म प्राप्त गर्न सक्छु। होइन, परमेश्वरले हामीलाई एक समान प्रेम गर्नुहुन्छ। म जस्तोसुकै अवस्थामा भए तापनि, जुनसुकै परिस्थितिमा भए तापनि, मेरो जीवनशैली जस्तोसुकै भए तापनि परमेश्वरले मलाई त्यति नै प्रेम गर्नुहुन्छ। किनकि परमेश्वरको प्रेम भावनाबाट उत्पन्न भएको होइन प्रियहरू, होइन? यो कुरो ध्यान दिन आवश्यक। मानवीय प्रेम चाहिँ भावनाबाट उत्पन्न भएको छ भने परमेश्वरको प्रेम चाहिँ उहाँको सोचबाट उत्पन्न भएको छ, उहाँको हृदयबाट उत्पन्न भएको छ, उहाँको चरित्रबाट यो प्रेम उत्पन्न भएको छ, जसको कारण परमेश्वरले आफ्नो चरित्र अनुसार उहाँले प्रेम गर्नुहुन्छ, उहाँले आफ्नो सोच अनुसार प्रेम गर्नुहुन्छ हामीलाई। संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै परमेश्वरले ठान्नु भएको थियो, परमेश्वरले निर्णय गर्नुभएको थियो कि मानिस जातिलाई म प्रेम गरि नै रहनेछु। यशायाह 30:11 पछाडि हुनसक्छ, म अनन्त कालसम्म म तिमीहरूलाई प्रेम गरि नै रहनेछु। हामी आमाको कोखमा आएर जन्म भएर परमेश्वरले प्रेम गर्नुभएको होइन हामीलाई, तर हामी जन्मनुभन्दा, सृष्टि गरिनुभन्दा अगाडि, यो सृष्टिलाई परमेश्वरले अस्तित्वमा ल्याउनुभन्दा अगाडि परमेश्वरले हामीलाई प्रेम गर्छु भनेर उहाँले निर्णय गर्नुभएको थियो। यो अहिले गर्नुभएको निर्णय होइन प्रिय, होइन? सृष्टि गर्नुभन्दा अगाडि परमेश्वरले हामीलाई प्रेम गर्नका निम्ति उहाँले आफैलाई निर्णय गर्नुभएको थियो। अनि परमेश्वरले आफ्नो चरित्र अनुसार मानिस जातिलाई उहाँले प्रेम गर्नुहुन्छ। अनि यो प्रेम चाहिँ भावनाको प्रेम होइन, यो प्रेम चाहिँ भावनाको प्रेम होइन, यो चाहिँ परमेश्वरको हृदयको प्रेम हो, उहाँको सोचको प्रेम हो। अनि परमेश्वरले हामीलाई प्रेम गरिरहनुहुन्छ, होइन? यो चाहिँ अनन्तको प्रेम हो, यो चाहिँ अनन्तको प्रेम। यो चाहिँ सुन्दर कुरा होइन, एउटा विश्वासीले यो कुराहरू बुझ्न आवश्यक छ। यदि एउटा विश्वासीले परमेश्वरको प्रेमको विषयमा बुझेन भने, अनि यदि ऊ ब्याकस्लाइड भयो, सङ्गतिदेखि टाढा भयो, उसले गल्ती गर्न थाल्यो भने उसको मुखमा निक्लिने पहिलो शब्द भनेको चाहिँ परमेश्वरले मलाई प्रेम गर्नु छोड्नुभयो, होइन? यदि एउटा विश्वासी गलत जीवन जिउँदैछ, ऊ सङ्गति र एउटा मण्डली जीवनबाट ऊ अलग हुँदैछ भने उसको मुखबाट र उसको सोचमा हुने पहिलो एउटा कुरो भनेको चाहिँ परमेश्वरले मलाई प्रेम गर्न छोड्नु भएको छ। तर होइन, सृष्टि गरिनुभन्दा अगाडि नै परमेश्वरले निर्णय गर्नुभएको थियो, म मानिस जातिलाई अनन्तकालसम्मको लागि म प्रेम गर्नेछु। संसारको मानिसले विश्वास गरून् नगरून्, परमेश्वरको प्रेममा रेस्पोन्स दिउन् नदिउन्, परमेश्वरले प्रेम गरि नै रहनुहुन्छ। यो मानवीय प्रेम होइन, त्यो अलग तरिकाले परमेश्वरले हामीलाई प्रेम गर्नुभएको। अनि हामी त्यो प्रेमलाई चाखेका मानिसहरू हौँ, होइन र? हामीले त्यो प्रेमलाई बुझेका छौँ अझ नजिकबाट। जसरी एउटा विश्वास नगरेको व्यक्तिले यो प्रेमलाई थाहा गरेको छैन, तर हामीले परमेश्वरलाई चिनेका छौँ अनि परमेश्वरको त्यो प्रेमलाई हामीले बुझेका छौँ भने हामी हरेक दिन उत्साहित हुन आवश्यक छ। हो, मलाई परमेश्वरले उहाँको अनन्तको प्रेमले मलाई प्रेम गर्नुभएको छ। अनि यो त कति सुन्दर कुरो होइन। आज हामी प्रत्येकलाई परमेश्वरले अनन्तको प्रेमले प्रेम गर्नुभएको छ। अनि धेरैचोटि हामीलाई लाग्छ नि होइन कि पास्टर, कुनै पनि लिडरलाई भन्छौँ नि हामी, तपाईँले प्रार्थना गरिदिनुहोस्, तपाईँले गरेको प्रार्थना चाहिँ लाग्छ, तपाईँले गरेको प्रार्थना चाहिँ ठ्याक्कै लाग्छ, किनकि तपाईँलाई परमेश्वरले प्रेम गर्नुभएको छ, होइन? परमेश्वरले कुनै पनि लिडरलाई चाहिँ अलिक धेरै प्रेम अनि कुनै एउटा विश्वासीलाई चाहिँ थोरै प्रेम परमेश्वरले कहिले पनि गर्नुहुन्न, होइन? त्यो हाम्रो सोचको समस्या हो कि एउटा मानवीय प्रेमको जुन एउटा सोच छ, त्यो सोचको छाप अझै पनि हाम्रो विवेकमा छ, होइन? कि मैले चाहिँ यो राम्रो काम गरेँ भने चाहिँ त्यो मानिसले मलाई धेरै प्रेम गर्छ, मेरो बोयफ्रेन्डको निम्ति मैले यो यो कुरा गरिदिएँ भने चाहिँ मेरो बोयफ्रेन्डले मलाई धेरै प्रेम गर्छ, अनि मेरो गर्लफ्रेन्डको निम्ति चाहिँ यो यो कुराहरू गरिदियो भने मेरो गर्लफ्रेन्डले मलाई धेरै प्रेम गर्छ, अनि मेरो श्रीमतीको निम्ति यो यो कुरा गर्यो भने चाहिँ मेरो श्रीमतीले मलाई धेरै प्रेम गर्छ, मेरो श्रीमानको निम्ति यो यो कुरा गरिदियो भने चाहिँ मेरो श्रीमानले मलाई धेरै प्रेम गर्छ। त्यही सोच अझै पनि हामीमा छ। अनि यही सोचलाई परमेश्वरको प्रेमसँग हामी मूल्याङ्कन गरिदिन्छौँ अनि हामी गर्न थाल्छौँ विश्वासी जीवन, हामी अत्यन्तै धर्मी जीवन जिउन थाल्छौँ, परमेश्वरलाई इम्प्रेस बनाउन थाल्छौँ परमेश्वरको प्रेम प्राप्त गर्नको निम्ति। तर होइन, जस्तोसुकै अवस्थामा पनि परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ, जस्तोसुकै अवस्थामा मैले गल्ती गरिरहेको अवस्थामा पनि परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। म ब्याकस्लाइड हुँदैछु भने पनि परमेश्वरले मलाई प्रेम गरि नै रहनुहुन्छ। म मण्डलीदेखि टाढा छु, सङ्गतिदेखि टाढा छु भने पनि परमेश्वरले मलाई प्रेम गरि नै रहनुहुन्छ। किन भन्दाखेरि यो चाहिँ उहाँको चरित्र हो, होइन? सृष्टि हुनुभन्दा अगाडि हामी एफिसी 1:4 पदलाई, होइन, प्रकाश 13:8 हेर्छौँ भने सृष्टि गरिनुभन्दा अगाडि नै उहाँले हामीलाई प्रेम गर्नको निम्ति निर्णय गर्नुभयो। चरित्र अनुसार निर्णय गर्ने, हृदयमा निर्णय गर्नुभयो, भावनामा होइन। भनेपछि यो प्रेम अत्यन्तै अद्भुत प्रेम छ। अनि बाइबलले यसलाई घरिघरि, होइन, अगापे प्रेम, अगापे प्रेम भनेर बताएको हामी थाहा पाउन सक्छौँ, होइन? अनि यो कुरोलाई हामीले यदि बुझ्छौँ भने हामी उत्साहित हुन सक्छौँ। त्यस पछाडि जब हामी हेर्छौँ भने यहाँ छेउ मानवीय प्रेममा चाहिँ हामी कहीँ न कहीँ एउटा शर्त हामी देख्छौँ नि त, होइन? शर्त छ कहीँ न कहीँ है मानवीय प्रेम चाहिँ। एउटा आमा बुवाले आफ्नो छोराछोरीलाई प्रेम गर्दछ नि त, होइन? किन भन्दाखेरि मेरो छोराछोरी हो, म उसलाई प्रेम गर्छु, अनि त्यति नै प्रेम म फेरि अर्काको छोराछोरीलाई म गर्न सक्दिनँ, होइन? यो प्रेममा कहीँ न कहीँ शर्त छ। अरूको छोराछोरी रोयो भने चाहिँ हाम्रो टाउको दुख्छ अरे, होइन? एउटा व्यक्तिले भन्दै हुनुहुन्थ्यो, अरूको छोराछोरी रोयो भने चाहिँ मेरो टाउको दुख्छ, अनि आफ्नो छोराछोरी रोयो भने चाहिँ मेरो मन दुख्छ अरे, होइन? अनि साँच्चै नै कहिलेकाहीँ म पनि त्यो कुरालाई अनुभव गर्छु, होइन? किन भन्दाखेरि म मेरो छोराछोरीलाई मैले प्रेम गरिरहेको छु, अनि जति प्रेम म मेरो छोराछोरीलाई गर्छु त्यति नै म अर्कोको छोराछोरीलाई म गर्न सक्दिनँ, किनकि यो चाहिँ मेरो छोराछोरी हो भनेपछि त्यो प्रेममा पनि कहीँ न कहीँ हामी शर्त भएको हामीले देख्न सक्छौँ। अनि कहीँ न कहीँ मित्रताको प्रेममा पनि, होइन, धोका पाएको, धोका दिएको अनि विभिन्न कुराहरू भएका हामी देख्न सक्छौँ। मतलब मित्रताको प्रेममा पनि कहीँ न कहीँ हामी शर्त भएको हामी देख्न सक्छौँ। अनि त्यस पछाडि हामी पति पत्नी बिचको सम्बन्धहरू पनि कहिलेकाहीँ बिग्रेको, होइन, विवाह विच्छेद भएको, डिभोर्स भएको देख्छौँ। मतलब यो प्रेममा पनि कहीँ न कहीँ शर्त छ, जसलाई ग्रिक भाषामा हामी फिलियो प्रेम, स्टेरियो प्रेम र इरोज प्रेम भन्दछौँ। अनि यो तिनवटा मानवीय प्रेमहरूभन्दा चाहिँ परमेश्वरको प्रेम जुन बाइबलमा लेखिएको छ, जसलाई हामी अगापे प्रेम भन्छौँ, यो चाहिँ अत्यन्तै फरक छ। यसमा चाहिँ कुनै पनि शर्त छैन। यो चाहिँ एउटा सिद्ध प्रेम हो, यो चाहिँ पवित्र प्रेम हो, यो चाहिँ एउटा बलिदानात्मक प्रेम हो। यो प्रेमले कहिले पनि आशा गर्दैन, होइन? यो प्रेमले चाहिँ आशा गर्दैन, यो प्रेम चाहिँ गरि नै रहनुहुन्छ, यो प्रेम चाहिँ गरि नै रहनुहुन्छ, परमेश्वरले गरि नै रहनुहुन्छ। त्यो प्रेमलाई म स्वीकार नगरौँ या नगरौँ, त्यो प्रेमको रेस्पोन्स म दिउँ नदिउँ, परमेश्वरले चाहिँ मलाई गरि नै रहनुहुन्छ, गरि नै रहनुहुन्छ। अनि मैले मिलनलाई I love you भन्यो भने म चाहिँ मिलनबाट I love you to को अपेक्षा म गर्छु, आशा गर्छु नि त, होइन? यदि कुनै केटाले कुनै केटीलाई I love you भन्छ भने केटाले त्यो केटीबाट चाहिँ I love you टूको उसले अपेक्षा गर्छ नि त, होइन मिलन भाइ? गर्छ नि त, होइन? पक्कै पनि। तर परमेश्वरको प्रेम चाहिँ त्यो खालको प्रेम होइन। उहाँले I love you भनि नै रहनुहुन्छ, होइन? म प्रेम गरिरहन्छु, म प्रेम गरिरहन्छु, म प्रेम गरि नै रहन्छु, अनन्तकालसम्म प्रेम गरि नै रहन्छु, चाहे तिमी मलाई I love you two भन या नभन, म चाहिँ प्रेम गरिरहन्छु। भनेपछि यो मानवीय प्रेमभन्दा अत्यन्तै फरक छ। अनि यो चाहिँ परमेश्वरको प्रेम हो, यो चाहिँ स्वर्गीय प्रेम हो, होइन? यो चाहिँ अनन्तको प्रेम हो, यो चाहिँ सिद्ध प्रेम हो, अनि यो चाहिँ परमेश्वरले गर्नुहुने प्रेम हो, जुन मानवीय प्रेमभन्दा अत्यन्तै फरक छ। अनि यो प्रेमलाई चाहिँ हामीले बुझेका छौँ, अनि यो प्रेमलाई चाहिँ हामीले जानेका छौँ। अनि जब हामी पत्रुसको जीवनलाई हेर्छौँ भने पत्रुसले येशू ख्रीष्टलाई इन्कार गर्नुभयो, तरै पनि परमेश्वरले प्रेम गर्नुभयो, होइन? हामीलाई थाहा छ नि, होइन? पत्रुस 12 चेला मध्येको एउटा चेला, जसले चाहिँ येशू ख्रीष्टलाई 3 चोटि इन्कार गरे। म कहाँ येशू ख्रीष्टको चेला हुँदै होइन, म येशू ख्रीष्टको चेला हुँदै होइन, म येशू ख्रीष्टको चेला हुँदै होइन भनेर 3 चोटिसम्म इन्कार गरे। त्यसपछि भाले बासेपछि चाहिँ पत्रुस त्यहाँ धुरो धुरो रुन्छ अनि उसले सोच्छ, ओहो मैले परमेश्वरलाई इन्कार गरेँ, मैले येशू ख्रीष्टलाई इन्कार गरेँ, अब उहाँले मलाई प्रेम गर्नुहुन्न। यो सोच बोकेर पत्रुस अब ब्याकस्लाइड हुन्छ। त्यसपछि फेरि पनि पुरानो पेसा समुद्रमा माछा मार्नु गएको हामी देख्न सक्छौँ। तर इन्कार गर्ने पत्रुसलाई पनि येशू ख्रीष्टले प्रेम गरि नै रहनु भएको थियो, होइन? अनि येशू ख्रीष्ट आफै जानुहुन्छ। जबकि एक समय त्यो पत्रुस जाल हानिरहेको छ समुद्रमा, होइन? अनि येशू ख्रीष्ट जानुहुन्छ अनि फेरि पनि पत्रुसलाई पुनर्स्थापना गर्नुहुन्छ अनि फेरि पनि आफ्नो सेवकाईमा त्यहाँ सहभागी गराएको पत्रुसलाई हामी देख्न सक्छौँ। हेर्नुहोस् त, इन्कार गर्ने व्यक्तिलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि त्यही पत्रुस प्रेरितको पुस्तक 2 अध्यायमा हेर्छौँ भने अब यसरी प्रचार गर्छ, यसरी सुसमाचार प्रचार गर्छ कि एकै दिनमा त्यहाँ छेउ 3000 मानिसहरूले चाहिँ येशू ख्रीष्टमा विश्वास गरेको हामी थाहा पाउन सक्छौँ। त्यसपछि अर्को चेला हामी थोमालाई देख्न सक्छौँ, जसले चाहिँ येशू ख्रीष्टलाई अविश्वास गरे। कतिचोटि हामी पनि अविश्वास गर्छौँ येशू ख्रीष्टलाई, होइन? परमेश्वरले जुटाउनुहुन्छ कि हुँदैन, परमेश्वरले आशिष दिनुहुन्छ कि हुँदैन, होइन? परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ कि हुँदैन, अनि कतिचोटि हामी अविश्वास गर्छौँ। थोमा हेर्नुहोस् त, येशू ख्रीष्ट सँगसँगै 3.5 वर्ष सँगै हिँडेको व्यक्ति, अचम्म कुराहरू देखेको व्यक्ति, रोटी खाएको व्यक्ति, होइन, माछा खाएको व्यक्ति, निको देखेका, चङ्गाई भएका देखेका व्यक्ति, तर पनि यहाँ थियो थोमाले अविश्वास गर्दछ, होइन? जबसम्म म येशू ख्रीष्टलाई देख्दिनँ तबसम्म म विश्वास गर्दिनँ। त्यो थोमाको निम्ति हेर्नुहोस् त, येशू ख्रीष्ट फेरि त्यहाँ छेउ पुगेको छ, होइन? अनि उसले आफ्नो घाउहरू, त्यो चोटहरू थोमालाई देखाइदिनुहुन्छ अनि थोमाले विश्वास गरेको छ। अनि फेरि थोमालाई येशू ख्रीष्टले त्यहाँ चाहिँ सेवकाईको निम्ति प्रयोग गरेको हामी देख्न सक्छौँ। एउटा इन्कार गर्ने व्यक्तिलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ र अविश्वास गर्ने व्यक्तिलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ। यहूदा इस्करियोतीको विषयमा येशू ख्रीष्टलाई थाहा थियो, किनकि उहाँ परमेश्वर हुनुहुन्छ। यही व्यक्तिले एक दिन मलाई धोका दिनेछ, यो व्यक्तिले मलाई एक दिन चाँदीको 30 टुक्रामा मलाई बेच्नेछ, धोका दिनेछ भन्ने कुरो येशू ख्रीष्टलाई थाहा थियो। तर पनि हेर्नुहोस् त, 3.5 वर्षसम्म यहूदालाई सँगसँगै परमेश्वरले हिँडाउनु भयो। येशू ख्रीष्टले त्यति नै प्रेम गर्नुभयो जति अरू 12 चेलाहरूलाई गर्नुहुन्थ्यो, होइन? तर यहूदाले साँच्चीकै एक दिन येशू ख्रीष्टलाई धोका दिएको छ। अनि त्यो समय यदि यहूदा इस्करियोतले पछुतो नगरेर यदि पश्चाताप गरेको भए येशू ख्रीष्टले अझै पनि यहूदालाई त्यहाँ पुनर्स्थापना गर्नुहुन्थ्यो, होइन, डोर्याउनुहुन्थ्यो सेवकाईको निम्ति। तर यो व्यक्तिले पश्चाताप गरेनन्, फर्केनन्, होइन? त्यो व्यक्ति त्यहाँ छेउ झुन्डेर मरेको, होइन, हामी त्यहाँ छेउ देख्न सक्छौँ। अनि थाहा थियो इजरायलीहरूले मलाई मार्नेछ, त्यो क्रुसमा टङ्गाउनेछ, मलाई कोर्राले पिट्नेछ, गह्रौँ क्रुस मलाई बोकाउनेछ, मेरो हातमा किल्लाहरू ठोकिदिनेछ, मेरो पाउमा किल्लाहरू ठोकिदिनेछ, थाहा थियो येशू ख्रीष्टलाई। तर पनि त्यो इजरायलीहरूलाई येशू ख्रीष्टले प्रेम गरि नै रहनुभयो। त्यो फारसीहरू जसले घृणा गरिरहे, तर पनि येशू ख्रीष्टले प्रेम गरि नै रहनुभयो। अन्तिम क्रुससम्म उहाँले भन्नुभयो, यिनीहरूलाई क्षमा गरिदिनुहोस् पिता, यिनीहरूलाई केही पनि थाहा छैन। यो परमेश्वरको प्रेम हो, यो मानवीय प्रेम होइन। यो मानवीय प्रेमले यस्तो प्रेम गर्न सक्दैन। यो चाहिँ परमेश्वरको अगापे प्रेम। यहाँ चाहिँ शर्त छैन, यहाँ चाहिँ शर्त छैन। इन्कार गर्ने व्यक्तिलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ, अविश्वास गर्ने व्यक्तिलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ, संसारको सबभन्दा ठुलो पापी व्यक्तिलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ। किन भन्दाखेरि यो उहाँको चरित्र हो। संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै, सृष्टि गर्नुभन्दा अगाडि नै परमेश्वरले आफ्नो सोचमा उहाँले लिनुभयो कि म मानिस जातिलाई प्रेम गरि नै रहनेछु अनन्तकालसम्म। अनि त्यो प्रेमले परमेश्वरले हामीलाई प्रेम गरि नै रहनुहुन्छ। त्यो प्रेमले परमेश्वरले हामीलाई प्रेम गरि नै रहनुहुन्छ। यो चाहिँ सबैभन्दा सुन्दर कुरो हामीले परमेश्वरको प्रेमलाई प्राप्त गरेका छौँ। प्रेमिलो परमेश्वरलाई हामीले विश्वास गरेका छौँ अनि उहाँ अत्यन्तै प्रेमिलो हुनुहुन्छ। अनि जब हामी अघि हामीले पढ्यौँ होइन, पहिलो कोरिन्थी 12 अध्यायलाई, 13 अध्यायलाई, किन पावलले यहाँ छेउ प्रेमको विषयमा मण्डलीलाई सिकाउँदैछ होइन? कोरिन्थीको मण्डलीमा अत्यन्तै समस्या समस्या भएको मण्डली, अनि आत्मिक वरदानको विषयमा हेर्ने हो भने यी मण्डली अत्यन्तै आत्मिक वरदानहरूको लालसा गर्ने व्यक्ति, चाहना गर्ने व्यक्ति, तर मण्डलीमा आत्मिक वरदानहरूको चाहिँ दुरुपयोग भइरहेको थियो। यिनीहरूसँग वरदानहरू त थिए, तर प्रेम बिना यिनीहरूले आफ्नो वरदानहरूलाई मण्डलीमा प्रयोग गरिरहेका थिए, अभ्यास गरिरहेका थिए, दुरुपयोग भइरहेको थियो यहाँ चाहिँ। अनि पावलले यहाँ चाहिँ सिकाउँदैछ, मसँग कति वरदान छ होइन, मसँग कति वरदान छ होइन, तर मसँग कति प्रेम छ। त्यो चाहिँ सुन्दर कुरा हो, त्यसले चाहिँ फरक पार्दछ। अनि अघि हामीले पढ्यौँ नि होइन, 12:31 पदमा, तर सबैभन्दा असल वरदानहरूको निम्ति उत्सुकतापूर्वक लालसा गर, अनि अझै पनि म तिमीहरूको सर्वोत्तम मार्ग देखाउँदैछु। के हो त सबैभन्दा असल वरदानहरू भनेको चाहिँ? अनि 13 अध्यायमा आएर भन्दछ प्रेम। प्रेम चाहिँ वरदानहरूभन्दा पनि सर्वोत्तम मार्ग हो। प्रेम बिनाको वरदानहरूले परमेश्वरको महिमा गर्न सक्दैन। प्रेम बिनाको वरदानले मण्डलीमा उन्नति ल्याउन सक्दैन, मण्डलीमा निर्माण गर्न सक्दैन। त्यसकारण प्रेममा रहेर जब हामी वरदानहरूलाई प्रयोग गर्छौँ भने चाहिँ त्यहाँ चाहिँ परमेश्वरको महिमा हुँदछ, त्यसले चाहिँ उन्नति गर्दछ। वरदानहरू चाहिँ मेरो निम्ति होइन, मलाई उचाल्नको निम्ति होइन, मैले देखाउनको निम्ति होइन वरदानहरू चाहिँ, तर वरदानहरूद्वारा मण्डलीको उन्नति गर्नको निम्ति, परमेश्वरको महिमा गर्नको निम्ति परमेश्वरले हामीलाई वरदानहरू दिनुभएको छ। अनि जुन दिन हामीले विश्वास गऱ्यौँ त्यही दिनै परमेश्वरले हामीलाई कम्तीमा पनि एउटा वरदान परमेश्वरले दिनुभएको छ। अनि त्यो वरदानलाई हामी पत्ता लगाएर मण्डलीमा प्रयोग गर्छौँ भने त्यसले परमेश्वरको महिमा हुँदछ, अनि त्यसले चाहिँ मण्डलीलाई उन्नति गर्दछ। अनि हामीमा भएको वरदानलाई हामी लुकाइराख्छौँ भने चाहिँ।